लाग्छ। अनि लास्टमा मेरो आमा पनि 55 बित्नुभयो र लास्टमा पनि म हाँस्यमा क्षेत्रमा गर्दा आमासँग ठट्टा ठट्टा गर्दा गर्दै अब सुताइदिनुहुन्थ्यो। अनि एकदम त्यो सुकेर सिरिङ्ग हुनुभएको थियो। अनि सुत्न पाएको छैन, जिउ चाहिँ दुख्ने चाहिँ ए कान्छा फेरि उठाइदिनु भन्नुहुन्थ्यो। अनि उठाइदिनु पाएको छैन, ए कान्छा सुताइदिनु फेरि भन्नुहुन्थ्यो। ए आमा कति उपवास गर्ला आजले भनेर हामी यसरी चाहिँ मैले भन्नु खोजेँ। आमासँगको उ गर्दा गर्दै आमा जानुभयो। अनि आमाप्रति बाहरूप्रति अब विशेष उ रहन्छ र मैले विशेष गरी आमाको लागि एउटा उ गरेको छु। आमा, मेरै आमा, आमा तपाईँले 9 महिनासम्म गर्भमा बोकेको, आमा तपाईँले 9 महिनासम्म गर्भमा बोकेको, यस धरामा ओर्लिएपछि तालु पुरिने गरी तेल ठोकेको, बिहान बेलुकी आगोको राफमा न्यानो बनाउँदै सेकेको, शरीरबाट निस्कने अनेकौँ विकारहरू सफा गर्दै 10 धारा दुध खुवाएको, चिसो लाग्ला मेरो बाबुलाई भन्दै तातो पानीले नुहाएको, लोरी गाएको र अनेकौँ कष्टकर अवस्था भोग्दै हामीलाई हुर्काएको सधैँ स्मृतिका पानाहरूमा सलबलाइरहन्छ आमा। आज म स्कुल जान्न भन्दा तपाईँ झोला बोकेर उभिनुहुन्थ्यो र बाँसको लौरो ठडाउनुहुन्थ्यो। कठोरता प्रकट गरे पनि तपाईँको मुस्कानमा कोमलताको भाव छचल्किन्थ्यो आमा। हजुरले जीवनमा धेरै थोक सिकाउनु भयो, हजुरले जीवनमा धेरै थोक सिकाउनु भयो। सधैँ परिश्रमी हुनुपर्छ बाबु भनेर सिकाउनु भयो, नयाँ काम तुरुन्तै गर्नुपर्छ भनेर सिकाउनु भयो, नचाहिँदो कहिल्यै गर्नु हुँदैन भनेर सिकाउनु भयो, क्षमा माग्न र अरूलाई माया गर्न सिकाउनु भयो, अनुशासन, संस्कार र सहनशीलता सिकाउनु भयो, जसको कारण म यस धरतीमा अडिरहेको छु आमा। तपाईँको शारीरिक बनोटमा यति चिटिक्क परेर राम्ररी हुनुहुन्थ्यो। तपाईँको शारीरिक बनोटमा प्राचीन सुन्दरता झल्किन्थ्यो। टुपुक्क परेको सानो नाक, समुद्र जस्तै कञ्चन आँखाहरू, प्रष्ट देखिने तपाईँका शरीरका करङहरू, रगत बहने निला मसिना नसाहरू, नेपालको नक्सा जस्तै फराकिलो निधार, निधारमा टल्क्क टल्किने टिका, सलक्क परेको पातलो अग्लो शरीर, चन्द्रमा जस्तै उज्यालो मुहार सधैँ वरिपरि फन्को मारिरहन्छ आमा। लैङ्गिक हिंसाका बारेमा खुलेर बोल्नुहुन्थ्यो, हिंसकहरूका करतुतहरू सबै खोल्नुहुन्थ्यो, सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो। तपाईँको आफ्नै उचाइ थियो आमा। आजकल हजुर हाम्रो माझ हुनुहुन्न, आजकल हजुर हाम्रो माझ हुनुहुन्न, हाम्रा यी भावनाहरू सुन्नुहुन्न, तथापि देखिनुहुन्छ कि कतै टोलाइरहन्छु, सपनामा पनि आमा भनी बोलाइरहन्छु, सपनामा पनि आमा भनी बोलाइरहन्छु। धन्यवाद, नमस्कार। र यहाँहरू सम्पूर्ण हार्दिक आभार, नमस्कार।